सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई, दर्शकबिनहरूलाई आज 72औं दिनमा सबैजनालाई क्रिकेट मैदानको नयाँ अपडेट जानकारी गराउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरूले, यहाँ प्यारापिटको लागि सिट प्लानिङको लागि यहाँ साइडतिर देखिएको काम फिनिसिङमा जान लागिसकेको छ भने यतातिर माथितिर चाहिँ बिमहरू राखेर पिल्लरहरू हालिसकेको अवस्था छ। र एउटा प्यारापिटको बिचमा चाहिँ काट्न नमिल्ने भनेको रुख के हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, यही रुख हो। यो रुख चाहिँ वन विभागले काट्न नदिएको र यो रुखको चाहिँ बिमा भएको कारणले पनि काट्न नदिएको भन्ने छ। यो टियु क्रिकेट गेटको बाहिर भएको फ्लड लाइटको पिल्लर सेटिङ गरिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो रुख चाहिँ ठ्याक्कै बिचमै परेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अब सम्भवतः काटेकै राम्रो, भोलिको दिनमा यसले क्षति पुर्याउन सक्छ हावाहुरीले गर्दा। तर आज वन विभागको टिम आएर यसलाई के गर्ने भन्ने विषयमा चाहिँ छलफल गरेर गएका छन् र अब के गर्छ हेरौँ। यही रुख हो अहिले काट्न दिने कि नदिने भन्ने रुख चाहिँ। यो चाहिँ हाम्रो एनपिएलको बेला देखिएको सिद्धार्थ जोन भन्ने एरिया पर्यो, जुन अब सेन्टरमै पर्यो। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अहिले एकदमै काम एकदमै छिटो छरितो तीव्र गतिमा भइरहेको छ साथीहरू, प्यारापिटको काम चाहिँ। र साथीहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, जुन उतापट्टि चारवटा रुख देखिएको छ, यो वन विभागले चाहिँ यो रुख चाहिँ काट्न नमिल्ने भएर त्यो एरियालाई जस्ताको त्यस्तै छोड्ने भनेको छ। त्यहाँ चाहिँ प्यारापिट बन्दैन, त्यसको उतापट्टि चाहिँ दुई तले प्यारापिट बन्छ साथीहरू, देख्न सक्नुहुन्छ। एउटा रेडी भइसकेको छ भने अर्को रडहरू अनि स्काइफोल्डहरू चाहिँ मिलाउने काम भइरहेको छ भने यो बिचमा चाहिँ अब कस्तो टाटेमाटे देखिन्छ क्या, यो ग्राउन्डको आकार नै बिगार्छ यो चारवटा रुखले गर्दा साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ फ्लड लाइटको पिलरमा यसरी मेसिनको थ्रोबाट ल्याएको मसलाहरू हाल्दै यसलाई सेट गरिराख्नु भएको छ हाम्रो साथीहरूले, देख्न सक्नुहुन्छ। फर्मा ठोकेर एकदमै एकदमै बलियोका साथ यसमा चाहिँ रडहरू बिमहरू राखेर साँचोहरू बनाएर यसरी गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ साथीहरू, यसरी मसला ल्याएर अब कुन कुन आकारमा चाहिएको छ यसरी राख्ने गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। यतापट्टि चाहिँ मसलाहरू राखिसकेको रहेछ भने बाँकी चाहिँ आज नै यो मसलाहरू यसमा सेट गर्ने भनिएको छ। हाम्रो साथीले चाहिँ यसमा यो फर्माहरू जोडेर यताबाट सपोर्ट दिएर आजै चाहिँ यसलाई मसला भरेर रेडी गरेर छोड्ने कुरा छ, देख्न सक्नुहुन्छ। भोलि नयाँ अपडेटमा बाँकी जस यो अब काट्यो भने नै राम्रो हो क्या, भोलिको दिनमा यो अब जरा यसको उ भइसकेको छ होइन, अब यो हल्लियो, हावाले झऱ्यो, यसको हाँगाहरू पनि झऱ्यो भने त क्षति पुर्याउँछ नि त।
क्षति पुर्याउँछ, त्यही त।
आज टियु क्रिकेट मैदान 72औं दिनमा यता देख्न सक्नुहुन्छ साथीहरू, पुरै बिमहरू राखेर ढलानको काम एकदम तीव्र गतिमा भइरहेको छ र त्यसमाथि चाहिँ यसरी रडहरू राखेर अनि यसको साँचोहरू बनाएर सिट प्लानको लागि फेरि काम एकदम तीव्र गतिमा भइरहेको छ, देख्न सक्नुहुन्छ। आज टियु क्रिकेट मैदानको 72औं दिनमा यो काट्न नदिएको भनेको रुख यही हो, देख्न सक्नुहुन्छ। ठ्याक्कै यो प्यारापिटको बिचमै पर्छ र आज वन विभागको टोलीहरू आएर यसलाई अब के गर्ने भनेर सल्लाह भइरहेको छ। भोलिसम्ममा यसको पनि अपडेट आइहाल्छ, जानकारी गराउने नै छौँ साथीहरू। सम्भवतः यो काट्छ नै होला, अब बिचमा चाहिँ नराम्रो देखिन्छ यसरी।
देख्न सक्नुहुन्छ साथीहरू, अब हामी चाहिँ यहाँ बसेर यसरी यतातिर खेलहरू मजाले हेर्न पाउँछ भने धेरै साथीहरूले यो होचो भयो भनेको छ, होचो चाहिँ भएको होइन। यता चाहिँ अझै तपाईँको एक लट ढलान गरेर यसपछि बल्ल सिट आउने हो माथि, अनि अगाडिको यो वाल भत्कायो भने ठिक्क यो चाहिँ प्यारापिटको आकारको लेभल आइहाल्छ। यो चाहिँ हाम्रो अन्तिम वाल बन्नेछ साथीहरू, देख्न सक्नुहुन्छ। यो वालको साइडबाट जुन माटो हालेर रडहरू छोडेको छ, यहाँ पनि हाम्रो यो तलको जस्तै यहाँ पनि माथि प्यारापिट बन्नेछ र यो माथि यो देखिएको यो अन्तिम वालसम्म नै प्यारापिट आउनेछ र यहाँसम्म बसेर हामीले क्रिकेट हेर्न सक्छौँ साथीहरू। काम एकदमै तीव्र गतिमा गइसकेको छ, देख्न सक्नुहुन्छ। मेसिनहरू पनि थुप्रो यत्रो मेसिनहरू राखेको छ, देख्न सक्नुहुन्छ। यहाँ काम चाहिँ एकदमै तीव्र गतिमा छ। एउटा साथीले, हाम्रो एउटा दर्शकले चाहिँ 60-70 जना मात्र कामदार हुनुहुन्छ भनेको थियो। तपाईँको 60-70 जना भन्दा बढी यतापट्टिकै लाइनमा छ भने उतापट्टि पनि त्यतिकै छ। त्यसपछि नाइट सिफ्टमा पनि छ। यता बाहिरतिर रड काट्ने कामहरूदेखि लिएर फिटिङको काम, साँचो बनाउने काम, क्रेसरमा काम गर्ने काम, छुट्टै छुट्टै डिपार्टले गर्दाखेरि अहिले कामदार चाहिँ थपेर 300 जना जति पुर्याएको छ भने काम चाहिँ हाम्रो 8-8 घन्टाको हिसाबले 3 सिफ्ट भइरहेको छ, जुन रात र दिन। देख्न सक्नुहुन्छ साथीहरू, अब हामी यो प्याराफिटको लेभलबाट बसेर यसरी देखिन्छ भने त्यो मैदान चाहिँ उतातिर हुन्छ र हाम्रो बस्ने प्याराफिटको आकार चाहिँ यो आकारमा बस्छ र अनि यहाँबाट हामीले उता हेर्छौँ भने यो चाहिँ अझै यसमा तपाईँहरूको देख्न सक्नुहुन्छ तल ढलान गरेर त्यसमाथि अहिले रडहरू फिट गर्दैछ भने फेरि त्यसमाथि ढलान गरेर बल्ल सिट प्लानिङहरू हुने हो, देख्न सक्नुहुन्छ। मेसिनहरू चाहिँ एकदमै थपेको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ। यति लस्करै छ भने उता कङ्क्रिट मिलाउने क्रसरको लाइनमा पनि यत्तिकै गाडी मेसिनहरू छ, देख्न सक्नुहुन्छ। काम चाहिँ एकदमै छिटो तीव्र गतिमा, अब त धेरै पनि छैन, अब लगभग 1.5 महिना बाँकी छ भने 1.5 महिनामा सकाउने गरी गरिरहेको काम हो यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। मेसिनले चाहिँ यसलाई खनेको माटोलाई सम्याउने काम गरिरहेको छ साथीहरू। त्यो क्रिकेट मैदानको 72औं दिनको सुन्दर प्याराफिटको आकार देख्न सक्नुहुन्छ यहाँ दर्शकबिनहरूले, क्रिकेट प्रेमी श्रोताहरूले। यहाँ यो खनेको माटोलाई उताबाट ल्याएर यो खाल्डोलाई पुर्ने काम भइरहेको छ भने यहाँबाट खनेको माटोलाई चाहिँ तल प्यारापिटको लागि लेभल बनाउनलाई राखिएको थियो। यता चाहिँ क्रेनले सामान उठाउनलाई। साथीहरू, जुन यतातिर अस्ति वालहरू फुटाएर, सिमेन्टको वाल फुटाएर यसलाई रडहरू सिधा पारिराख्नु भएको थियो, त्यहाँ चाहिँ अब इँटाले वाल आइसकेको छ भने त्यो बाहिर चाहिँ यसरी बिमहरू राखिएको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब अझै उठाएर माथिसम्म बनाएर वाल एकदमै हाई उठाउने काम हुन्छ साथीहरू। आज 72औं दिनमा काम एकदमै तीव्र गतिमा गइरहेको छ। यसरी यहाँ तपाईँहरूको वाल हाली बिम हालिराख्नु भएको छ भने उतातिरबाट इँटाले वाल मिलाउँदै र माटोले त्यसलाई लेभलमा ल्याउँदै यसरी साइडतिर चाहिँ छेउतिरबाट प्यारापिटको आकारमा चाहिँ एकदमै काम तीव्र गतिमा हुँदै गइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। टियु क्रिकेट मैदानको 72औं दिनमा देखिएको यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ साथीहरू। माथि पनि एकदमै फर्माहरू फिट गरिसकेको छ र सम्भवतः यो आजमा यो सबै सकाइनेछ। एकदमै तीव्र गतिमा प्याराफिट भइरहेको काम आज 72औं दिनमा आइपुग्दा यस्तो सुन्दर दृश्य देखिएको छ भने माथि काम चाहिँ फर्माहरू ठोकेर अनि ढलानको लागि रडहरू राख्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। यसको उतापट्टिको साइडमा पनि एकदमै आकार प्यारापिटको आकार लिइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आज टियु क्रिकेट मैदान 72औं दिनमा प्रवेश गर्दा देखिएको यो सुन्दर दृश्यहरू र आकारहरू देख्न सक्नुहुन्छ। जुन यो बिचमा दुईटा ठुलो ग्याप देख्नुहुन्छ साथीहरू, यो भर्याङको लागि छोडिएको हो भने यतातिर चाहिँ अब बिमहरू राखिसकेको छ र यसलाई सम्भवतः भोलि पर्सिसम्ममा यसलाई पनि ढलान गरिनेछ भने यही आकारमा माथि पनि काम लिइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। काम एकदमै तीव्र गतिमा छ भने यसको उतापट्टि देखिएको अस्तिसम्म देखिएको सेतो पिल्लर चाहिँ आज त्यहाँ पनि फर्माहरू ठोकेर एउटा प्यारापिटको आकार बनाइसकेको छ र यो त्यो उतापट्टिको भाग पनि यतापट्टिकै लेभलमा गएर त्यसलाई पनि सेम आकार बनाउनेछ भने यो चाहिँ दुई तले रहनेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ साथीहरू एकदमै मेहनतका साथ काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरूले यसरी फर्माहरू चाहिँ यसरी प्लाइवुडहरू फर्माहरू चाहिँ डोरीको माध्यमबाट माथि तान्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। एकदमै तीव्र गतिमा गइरहेको काम त्यो उठाउने गरेको छ भने जुन बिचमा देखिएको ग्यापको भाग थियो त्यो चाहिँ यसरी देख्न सक्नुहुन्छ साथीहरूले, त्यो चाहिँ भर्याङको लागि छोडिएको भाग हो। जुन यहाँ तपाईँहरूले यो रातो देख्नु भएको छ यो चाहिँ माथि जाने भर्याङको लागि हो भने साथीहरू त्यो चाहिँ दुईटा एरियामा छ, एउटा यहाँ छ भने एउटा त्यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ। जुन यो दुई तले प्यारापिट छ त्यसकै लेभलमा उतापट्टि अस्तिसम्म एकदमै सेतो पिल्लरहरू मात्र देखेको थियो भने त्यहाँ पनि साथीहरू देख्न सक्नुहुन्छ फर्माहरू जडान भइसकेको छ र भोलिसम्ममा यो पनि यसरी नै फर्माहरू जोड्दै गरेर त्यसपछि ढलानको काम हुनेछ साथीहरू, देख्न सक्नुहुन्छ। काम एकदमै तीव्र गतिमा भइरहेको टियु क्रिकेट मैदानको दृश्य हो साथीहरू। यस्तै भिडियोहरूको लागि भोलि पनि फेरि आउनेछु भने साथीहरूले एउटा हाम्रो टियु क्रिकेट मैदानलाई माया गरेर एउटा भिडियो र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यस्तै यस्तै नयाँ अपडेटको लागि यो भिडियोलाई लाइक, सब्सक्राइब र माया गरिदिनु होला सम्पूर्ण साथीहरूलाई। आज 72औं दिनको अपडेट जानकारी गराइसकेको छु, भोलि 73औं दिनको अपडेट लिएर आउने नै छु साथीहरू। सबैजनालाई शुभरात्रि।